दर्शकवृन्द, असोजको 13 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ताले बक्स अफिसमा आज 9 दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको सुरुवाती 8 दिनको एस्टिमेट बक्स अफिस कलेक्सन, साथै आजको अकुपेन्सी कस्तो रह्यो र आज कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र बलिदानको। सन्तोष सेनको निर्देशनमा दर्शनजीको लेखन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्मले दर्शकहरूबाट मिश्रित प्रतिक्रिया प्राप्त गर्यो, तर फिल्मले बक्स अफिसमा भने आफ्नो पकड गुम्न दिएको छैन। दर्शक महानुभावहरू, पहिलो दिन 244 सोच प्राप्त गरेको यो फिल्म यति बेला 100 हाराहारी सोचका साथ मात्रै प्रदर्शनरत छ। यदि यो फिल्मसँग सुरुवाती दिन जस्तो सोच हुन्थ्यो भने यो फिल्मले बक्स अफिसमा अहिले कमाई गरिरहेको भन्दा डबल नै कमाई गर्ने थियो। तर दर्शक महानुभावहरू, चलचित्रले प्राप्त सोचमा भने उच्च अकुपेन्सी लिएको छ। समीर भट्ट, सौगात मल्ल, रिचा शर्मा, अर्पण थापा, हेमन्त बुढाथोकी, कविता राय, कामेश्वर चौरसिया लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा विकास बोर्डका अनुसार 2 दिनमा 1,05,65,000 को कमाई गरेको थियो भने वितरकका अनुसार 1,92,00,000 भन्दा माथिको कमाई गरेको थियो। त्यस्तै त भने वितरक र विकास बोर्डले आधिकारिक कमाई सार्वजनिक गरेको छैन, तर निर्माता सन्तोष सेनका अनुसार फिल्म बलिदानले बक्स अफिसमा एक हप्तामा 5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको छ। तर उता विकास बोर्डको आँकडालाई आधार मान्दा फिल्मले बक्स अफिसमा एक हप्तामा 3 करोड 20 लाख भन्दा माथिको कमाई गरेको छ। फिल्मले हिजो बक्स अफिसमा 8औं दिन पनि दशैंको अन्तिम बिदा भएका कारणले 30 लाख भन्दा माथिको कमाई गरेको थियो। फिल्मको बक्स अफिसमा आज 9 दिन पार हुँदैछ। आज बन्द रहेका सम्पूर्ण कार्यालयहरू खुलिसकेका छन्, यानि कि आजबाट वर्किङ डे सुरु भएको छ। यद्यपि आज मंगलबार भएका कारणले प्राय सिनेमा घरहरूमा डिल डे हुने गर्दछ। त्यसको फाइदा यो फिल्मले मर्निङको सोमा 30% भन्दा माथिको ओभरअल अकुपेन्सी लिएको थियो भने थुप्रै हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 70% रह्यो। चलचित्रले दिउँसो पनि प्राप्त गरेका कतिपय सोहरू हाउसफुल गर्यो। यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% भन्दा माथि छ भने फिल्मले कतिपय हल हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्म बलिदानले बक्स अफिसमा आज 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 6 करोड माथिको लगानीमा तयार भएको बलिदानले नेपाली बक्स अफिसबाट आफ्नो लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 14 करोड कमाउनु पर्ने हुन्छ। तर चलचित्रको निर्माण पक्षले यो फिल्मलाई नेपालमा प्रदर्शन गर्नु अघि नै फिल्मको ओभरसिज राइट र डिजिटल राइट बिक्री गरेर 4 करोड उठाइसकेका छन्। बाँकी रहेको 2 करोड उठाउन फिल्म बलिदानले नेपालमा 5 करोड कमाउनु पर्थ्यो। तर उता निर्माता सन्तोष सेनले भने चलचित्रले एक हप्तामा 5 करोड कमाएको दाबी गरेका छन्। यसरी हेर्दा बलिदान चलचित्रले बक्स अफिसमा आफ्नो लगानी नउठाए पनि सबै गरेर यानि कि ओभरसिज राइट, डिजिटल राइट र बक्स अफिस जोडेर भने 6 करोड सुरक्षित गरेको छ। अब चलचित्रले बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गर्न त 14 करोड कमाउनै पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र माइती घरको। मिलन तामाङको निर्देशनमा चन्द्र कुमार दोङ र डिबी मोक्तानको कथा रहेको फिल्मलाई रामशरण पाठकले लेखेका हुन्। कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मले तामाङ संस्कृतिको कथावस्तु उठान गरेको छ। फिल्मले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले सुरुवाती दिनमा कमजोर कमाई गरे तापनि फिल्मले पछिल्लो दिनमा भने सोच घटे तापनि बक्स अफिसमा स्टेडी तरिकाले कमाएको छ। पहिलो दिन 144 सोच प्राप्त गरेको माइती घर यति बेला 77 हाराहारी सोचका साथ प्रदर्शनरत छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माता र वितरकले अहिलेसम्म फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि चलचित्र विकास बोर्डले भने फिल्मले सुरुवाती 2 दिनमा 38,63,000 को कमाई गरेको जनाएको थियो। तर हामीले प्राप्त गरेको एस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 8 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 80 लाख भन्दा माथिको कमाई गरेको छ। फिल्मको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। फिल्मले आज बिहानै मर्निङको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लिँदा थुप्रै हल हाउसफुल पनि गर्यो। अझ विशेष गरी आज त दाङका हलहरूमा भने टिकट पाउने गाह्रो छ, किनभने कतिपय दर्शकहरू टिकट नपाएर पनि घर फर्किएका छन्। सबै सोजहरू एडभान्स बुकिङमा सोल्ड आउट भएका छन्। चलचित्र माइती घरको जङ्गो टोली आज नेपालगञ्ज गएका कारणले त्यो अवस्था सिर्जना भएको हो। दर्शक महानुभावहरू, चलचित्रले दिउँसोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50 देखि 70% को लियो भने चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50% हाराहारीको लिने देखिन्छ। चलचित्रले आज थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले फिल्म माइती घरले सोच कम भए तापनि बक्स अफिसमा आज 20 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले सुरुवाती दिनमा प्राप्त गरेको जति सोच भएको भए फिल्मको कमाई डबल नै हुने थियो। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको माइती घरले हिटको भर्डिक्ट प्राप्त गर्न 10 करोड बढी कमाउनु पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र हरिबहादुरको जुत्ताको। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको कमेडी सोसल ड्रामा जनरमा आधारित फिल्मलाई हरिवंश आचार्य स्वयंले लेख्नु भएको हो। फिल्ममा उहाँका अलावा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियंका कार्की, दिव्यदेव पन्त, हरिहर शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। सुरुवाती दिनमा 100 34 सोचका साथ प्रदर्शनमा आएको यो फिल्म यति बेला 117 सो होल्ड गरेर बसेको छ। यो सँगै प्रदर्शनमा आएका अन्य फिल्महरूको सोच भने वात्तै कम हुँदाखेरि हरिबहादुरको जुत्ता भने स्टडी तरिकाले चलिरहेको छ। चलचित्रको वर्ड अफ माउथ गजबको आएको छ, त्यसको सरासर फाइदा पुगेको छ। यो फिल्मले पनि पारिवारिक अडियन्सको साथ भरपूर तरिकाले प्राप्त गरिरहेको छ। मर्निङको सोमा ओभरअल अकुपेन्सी 30 देखि 40% को लिएको फिल्मले थुप्रै हलमा बिहानै 50 देखि 80% को अकुपेन्सी दर्ज गरायो। दिउँसोसम्म आइपुग्दा त फिल्मको ओभरअल अकुपेन्सी नै 70% रह्यो। चलचित्रले अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा पनि ओभरअल अकुपेन्सी 50% भन्दा माथि रहने देखिन्छ भने थुप्रै हलहरू हाउसफुल गर्दैछ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 25 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 3 करोड माथिको लगानीमा तयार भएको हरिबहादुरको जुत्ताले हिटको भर्डिक्ट प्राप्त गर्न 7 करोड कमाउनु पर्ने हुन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले यी तिनैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई तीन फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा तिनैवटा चलचित्रको डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।